विशेष त यो जुन अहिले दार्जिलिङको पोलिटिकल जुन एउटा हावा जुन प्रकारले चलिरहेछ अनि 313लाई लिएर धेरै चर्चामा आइरहेछ सोसियल मिडियामा, अनि तर्क वितर्क पनि धेरै भइरहेछ, धेरै आलोचनाहरू प्रत्येक पार्टीहरूको है धेरै भइरहेछ। अनि जुन प्रकारले भर्डिक्ट निक्ल्यो 313लाई खारिज गर्नुको लागि है, अनि त्यस पश्चातको जुन एउटा फेरि स्टे गराउनलाई टिचर्सहरूले उहाँहरूले फलोअप गरेर उहाँहरूले स्टे पाउनु भएको छ एक महिनाको निम्ति भन्ने कुराहरू मैले पनि अब म बाहिर थिएँ, तर यो चर्चामा धेरै कुराहरू आइराखेको अनि यो विषयहरूमा धेरै कुराहरू अब नबोलौँ नबोलौँ भन्दाखेरि पनि कतिवटा कुरोमा चाहिँ बोल्नुपर्ने एउटा अवस्था आएछ, किनभने बाध्यता बनायो। कतिजना सबै टिचरहरू होइन बिचरा, अब 313मा धेरै टिचरहरू चाहिँ एकदमै उहाँहरू सिरियसली भोलिन्टियर गरेका, अनि मेरो टाइमदेखिको अघि 2009देखिकै भोलिन्टियर गर्नेहरू छ त्यहाँ, त्योभन्दा अगाडि गर्नेहरू पनि छ, सिरियस गर्नेहरू छ बिचराहरू। अनि उहाँहरूले आफ्नो एउटा दक्षता अनुसारमा प्रत्येक स्कुलहरूलाई त्यहाँको पर्मानेन्ट टिचरहरू नहुँदा पनि उहाँहरूले एउटा आफ्नो एउटा समय दिएर बिना पैसामा अघि उहाँहरूले काम गरेका हुन्। अनि हामी आएपछि ती टिचरहरूलाई जति पनि टिचरहरू आज भोलिन्टियर गर्दै थिए उहाँहरूलाई कन्टिन्यू म्यानरमा हामीले 4,500, 5,000, 6,000 रुपियाँ सेलेरी दिएर राखेका टिचरहरू हुन्। किनभने उहाँहरूलाई हामीले 2011देखिको यता चाहिँ हामीले जति पनि भोलिन्टियर टिचर्सहरू थियो त्यो भोलिन्टियर टिचर्सहरूलाई चाहिँ कन्टिन्यू म्यानरमा हामीले सेलेरी दिएका हौँ। र धेरै सेवा गरेको, त्योभन्दा अगाडिदेखि सेवा गरेको बिचरा हामीले पनि धेरै कुरोहरूमा उहाँहरूलाई कतिवटा पर्मानेन्ट गराउनलाई धेरै हामी पहल गरिरहेको हौँ। तर हाम्रो आफ्नै लडाइँ, हामी एउटा पोलिटिकल एउटा बिजी अनि आफ्नो एउटा हरेक सरकारसँग लडाइँ गर्नु परेकोले गर्दाखेरि उहाँहरूको कतिवटा विषयहरूमा ध्यान त्यति दिन सकेनौँ। तरै पनि हामीले उहाँहरूलाई केही जिटिएको माध्यमबाट, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको माध्यमबाट केही राहतहरू चाहिँ कोही सडन एउटा भोलिन्टियर्सहरूलाई चाहिँ हामीले दिँदै आएका हौँ। र उहाँहरूले हामी एकदम नकार्न सक्दैनौँ, उहाँहरूले पाउनुपर्ने कुरा हो, उहाँहरूले पाएर आफ्नो एउटा जिन्दगीलाई एउटा सुधार गर्नुपर्ने विषय हो, किनभने यत्रो सस्टेन गरेका कुराहरू। तर यहाँ चाहिँ के हुन्छ हेर्नुहोस्, कुरा चाहिँ कहाँबाट बिग्रियो भन्ने कुरोहरूमा चाहिँ म त अब सबै भन्छ चोर दैलाेबाट पस्यो, चोर दैलाेबाट पस्यो भन्छ अघि, म चाहिँ त्यो भन्दिनँ, चोर दैलाेबाट पस्यो भन्दिनँ, उहाँहरू खिडकीबाट पसेर दरवाजाबाट निक्लेकोहरू हो, बुझ्यो नि। उनीहरू खिडकीबाट छिर्यो तर दरवाजाबाट निक्लेर बसेकाहरू हुन्। किनभने खिडकीबाट छिर्दाखेरि चाहिँ धेरै अप्ठ्यारो भएर, धेरै गाह्रो भएर छिरेकाहरू छन्, अनि दरवाजाबाट निक्लिँदा चाहिँ आरामले निक्लेकाहरू हुन्, एकदम शान्तिले है स्वभावले निक्लेकाहरू हुन्। तर त्यसमा पनि मैले भनिहालेँ नि, झन्डै 85% जस्तो हाम्रो भोलिन्टियर टिचर्सहरू छ, त्यो चाहिँ सबै नै उहाँहरूले जेन्युन छ, एकदमै जेन्युन छ, उनीहरूले गरेको अनुसारमा उहाँहरूले पाउनुपर्ने। तर यहाँ काम चाहिँ कहाँ बिग्रियो भन्दाखेरि चाहिँ 2018-19मा जुन प्रकारले झन्डा थापेर, पोलिटिकल झन्डा थापेर एकदमै नोकरीको लागि उहाँहरूले एकदमै झन्डाको एउटा आश्रयमा काम गरे, त्यो चाहिँ एकदमै ठुलो ब्याड भएको छ। अनि अर्को कुरा चाहिँ कहाँ बिग्रियो भन्दाखेरि चाहिँ मैले एक दिन दुई दिन अगाडि होला केशव भाइको, केशव राज पोखरेलको एउटा कहाँ बोल्दै गरेको देखेँ है, बोल्दै गरेको देखेँ। अनि त्यो बोल्दै गरेको विषयहरूमा उहाँले मलाई पनि छड्की हानेको थियो र तपाईँको अजय एडवर्डलाई पनि छड्की हानेको थियो अघि। अनि मलाई उहाँहरूले चाहिँ के सोचेर यस्तो प्रकारले बोल्यो भन्ने कुरोहरूमा चाहिँ मलाई जिज्ञासा भइरहेको थियो। अनि मैले प्रेसमा एक दिन बोल्छु भन्ने कुरा आयो।
र आज मैले बोल्नु पाएँ भाइ केशव भाइलाई। अघि भाइ भयङ्कर डरलाग्दो एजुकेटेड रहेछ, भयङ्कर डरलाग्दो शिक्षा अध्ययन गरेको, अनि शिक्षा मात्र होइन उसले त ल पनि पास गरेको रहेछ, धेरै कानुनविदहरूको कुराहरू गर्नुहुन्छ। अनि ऊ जतिको जानेको, ऊ जतिको बाठे कोही छैन रहेछ यो दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, तराई डुवर्सहरूमा कोही पनि छैन रहेछ। अझै भ्यायो भने त संसारभरि नै ऊ जतिको बाठे कोही छैन भन्ने प्रकारको, ऊ जतिको पढेको कोही छैन भनेको जस्तो प्रकारले उसले बोल्न थालेको छ। र भाइ केशवलाई म एउटा क्वेसन गर्न चाहन्छु, त्यसको उत्तर दिनुपर्छ है भाइ केशवले, उत्तर दिनुपर्छ नि, किनभने भाइ एउटा लिडर हो नि, प्रजातान्त्रिक पार्टीको लिडर हो भाइ, अनि प्रजातान्त्रिकको लिडर, अनि सँगसँगै ऊ आरकेएसपीको टिचर हो। आरकेएसपीमा हाई सेकेन्ड्री स्कुलमा ऊ टिचर गर्नुहुन्छ। अनि भाइलाई म क्वेसन चाहिँ कहाँ किन गर्न चाहेको भन्दाखेरि चाहिँ भाइ केशव राज पोखरेल भाइले सजिलो प्रकारले बोल्नुभयो, सजिलो प्रकारले कुरा राख्नुभयो। तर भाइलाई म क्वेसन गर्न चाहन्छु, जति बेला चाहिँ आरकेएसपी स्कुल भताभुङ्गै थियो, आरकेएसपी स्कुल चाहिँ बसन्त सरको यति डरलाग्दो मेहनत र परिश्रम थियो, यति डरलाग्दो प्रकारले बिग्रेका नानीहरू सुधार्ने प्रयास अनि धेरै गरिबी नानीहरूलाई शिक्षा दिने प्रयास उहाँकोबाट मैले देखेँ, उहाँकोबाट धेरैभन्दा धेरै मैले जान्न पाएँ। त्यो सिलसिलामा Basant sir headmaster RKSP high secondary स्कुलको, अनि उहाँको परिश्रम र मेहनतले गाउँ गाउँमा गएर नानीहरू बटुलेको, गरिबी नानीहरूलाई उहाँले खोजेर स्कुलमा दाखिल गराउने कुराहरू, फिस नभएको नानीहरूलाई उहाँले आफै स्वयं फिसहरू कन्सेसन गरेर उहाँले उहाँ पढाइदिने यस्तो विषयहरू पनि मैले देखेँ। अनि यो सबै दुःखहरू देखेपछि अनि त्यहाँ म भिजिट गरेँ, अनि त्यहाँ भिजिट गरेर बसन्त सरसँग एकदम हाम्रो आदान प्रदान भयो। अनि त्यो स्कुलको गति, त्यो स्कुलको यति साह्रो जीर्ण अवस्था थिए, अनि हिँड्दाखेरि पनि तपाईँको पटाइहरू भाँचिन्थ्यो, धुलोहरू झर्थ्यो, यस्तो अवस्था त्यो स्कुलको थियो। तर बसन्त सरले त्यहाँनिर यति साह्रो त्यस्तो हुँदा हुँदा पनि आफ्नो एउटा एजुकेसनलाई प्रायोरिटी दिएर, शिक्षालाई प्रायोरिटी दिएर अनि नानीहरूको भविष्यहरूलाई एउटा राम्रो बनाउनलाई उहाँले कोसिस गरेको देख्दाखेरि चाहिँ मैले उहाँलाई कमिटमेन्ट गरेको थिएँ कि म यो स्कुल बनाइदिन्छु सर, तपाईँको मेहनत र परिश्रमको फल तपाईँले अवश्य पाउनुहुन्छ र यो फल र मेहनतलाई चाहिँ म गरेर देखाउँछु भन्ने कुरा गरेर चाहिँ मैले आरकेएसपी हाई सेकेन्ड्री स्कुल अघि 26 करोडभन्दा ज्यादा पैसा लगाएर मैले त्यो स्कुल बनाइदिएँ। यति राम्रोसँगको स्कुल बनाइदिएको छु, त्यहाँ अन्डरग्राउन्ड वाटर हार्भेस्टिङहरू सब भएको, अनि भित्र नै तपाईँको ऱ्याकेट कोर्टहरू सबै कुरो भएको, सबै एसेम्ब्ली पनि एकदमै बर्खाझरीमा पनि एकदम स्मुथली प्रकारले चल्ने, सबै कुरो एउटा टोइलेटहरू टोटल एउटा व्यवस्था हामीले गर्ने एउटा राम्रो बनाइदियौँ। अनि त्यो स्कुल जब हामीले अमर पालिका जुन प्रकारको एउटा सेन्ट्रल मिनिस्टर हुनुहुन्थ्यो उहाँलाई रिक्वेस्ट गरेँ मैले, हामीले रिक्वेस्ट गऱ्यौँ त्यसको उद्घाटनमा, त्यो उद्घाटनको लागि हामीले रिक्वेस्ट गऱ्यौँ। अनि त्यो रिक्वेस्ट गरेर उहाँलाई हामीले चिफ गेस्ट त्यहाँको ओपनिङ सेरेमनीलाई उहाँलाई बोलायौँ। अनि त्यो त्यति बेला उहाँलाई बोलाउँदाखेरि हाम्रो केशव भाइ पोखरेल भाइ त्यो स्कुलमा भोलिन्टियर थिएन, त्यो स्कुलमा भोलिन्टियर थिएन, मान्नुहोस् न। अनि उहाँ
दाजु, कुन सालमा चाहिँ, कुन सालको कुरा यो?
यो हेर्नुहोस् 15को कुरा हो, 15को कुरा, अनि 16-17मा पनि थिएन ऊ, 16-17मा पनि थिएन, किनभने हामीलाई सबै थाहा छ, किन त्यहाँनिर भोलिन्टियर टिचर्स अरू हामीलाई प्राय नानीहरूलाई थाहा छ कि हाम्रै यो तल माउन्ट हटबाट बिहा गरेको नानी ज्वाइँहरू छ, तिनीहरू त्यहाँ भोलिन्टियर गर्थ्यो, सिरियसली भोलिन्टियर गर्थ्यो, बुझ्यो नि।
2015को।
तर केशव राज पोखरेल चाहिँ त्यहाँ भोलिन्टियर गर्थेन। तर उसले कसरी पायो, उसले त्यहाँनिर कसरी चाहिँ उसको एटेन्डेन्स आयो? Headmaster of the RKSP Basant sir बितिसकेपछि हामी क्वेसन गर्न चाहन्छौँ, हामी भेरिफाई गर्न चाहन्छौँ, केशव राज पोखरेललाई चाहिँ आज कसरी आरकेएसपी स्कुलमा चाहिँ भोलिन्टियर टिचर्सको नाममा परिणत गरायो। अब हामी आज योपट्टि पनि जान चाहन्छौँ कि त्यति बेलाका बसन्त सर पछाडिको जुन एउटा हेडमास्टर अघि, त्यस पश्चात मिलन सर घुम कलेजबाट जब हामीले घुम कलेजमा उहाँले गर्नुहुँदै थियो, जब हामीले जिटिए जब बनियो, बनिसकेपछि चाहिँ घुम कलेजमा कलेजको एडमिसनदेखिको लिएर कलेजको आएको फन्डहरूदेखि लिएर धेरै कुराहरूमा त्यहाँ घोटाला भएको कुराहरू सुनेपछि हामीले मिलन सरलाई त्यहाँबाट निकाल्यौँ। अनि त्यहाँ चाहिँ हामीले कालिम्पोङको सरलाई हामीले अघि उहाँलाई त्यहाँनिर सर्भिस एउटा यस समयमा टिचर गर्ने हाम्रा ज्वाइँ चेला नै हुनुहुन्छ, उहाँलाई हामीले त्यहाँनिर टिचर लगायौँ। अनि उहाँ चाहिँ त्यहाँबाट निक्लिनु भयो। त्यस पश्चात उहाँ आरकेएसपीमै जोइन गर्नुभयो। हेडमास्टर चाहिँ तपाईँको यहाँ सिंहमारीकै नै एकजना हुनुहुन्थ्यो, अहिले रिटायर हुनुभयो। अनि त्यो समयमा पनि उहाँ हुनुहुन्थेन, केशव राज पोखरेल हुनुहुन्थेन। अनि जब मिलन सर जब 2017मा जब यहाँनिर भाषाको अतिक्रमण भएर हामी यहाँबाट विस्थापित भयौँ नि, त्यस पश्चात चाहिँ मिलन सरको माध्यमबाट चाहिँ केशव राज पोखरेलको आज त्यो स्कुलमा चाहिँ नाम चढेका छन् अघि। अनि के कारणले गर्यो कसो गर्यो भने अब हामी मिलन सरलाई कटघरामा खडा गर्छौँ अनि मिलन सरको पर्सनल उहाँको नाममा हामी केस गर्छौँ, उसले कसरी चाहिँ भोलिन्टियर सर्भिस उहाँलाई दियो, कुन आधारमा, पोलिटिकल प्रेसराइज भयो कि उसलाई, कि त्यो कसैले केही भनेर भन्यो कि के भयो, हुनसक्छ पोलिटिकल प्रेसराइज भएरै भएको छ, किनभने त्योभन्दा अगाडि भोलिन्टियर थिएन। त्यस्तै प्रकारले आज अमृत योन्जनज्यू बेटेन हाई स्कुलमा शिक्षक हुनुहुन्छ। अनि अमृत योन्जनज्यूलाई मैले 2011देखिको लिएर 2017सम्म घुम कलेजमा कन्टिन्युअल म्यानरमा मैले सेलेरी दिन्थेँ, तलब दिन्थेँ। अनि 2017सम्म उसले कन्ट्रोल म्यानुअलको सेलेरी थापेको छ। अहिले पनि कन्ट्रोल म्यानुअलको रेकर्डमा उहाँको नाम छ, बुझ्यो नि। हाई कलेजको, घुम कलेजको त्यति बेलाका अघि हाम्रो रेजिस्टरमा पनि त्योहरू होला। तर ऊ आज एकैचोटि बेटेन हाई स्कुलमा चाहिँ टिचर कसरी पायो, कसरी भोलिन्टियर गरेको छ। यस्तै प्रकारले हेर्नुहोस्, थुप्रो बनसबेक हाई सेकेन्ड्री स्कुलमा पनि यस्तो धेरै आलोककान्त थुलुङको फ्यामिलीहरूको शाखा सन्तानहरू, बेटेन हाई स्कुलमा शाखा सन्तानहरू हो। बेटेन हाई स्कुलमा पनि अरू टिचर भोलिन्टियरहरू जो हामीले आज जिटिए चलाउनुभन्दा अगाडिदेखिको भोलिन्टियर गरेका दिदीबहिनीहरू, छोरीहरू छन्, छोराहरू छन्, उनीहरूलाई हामीले भन्न चाहेको होइन। तर जो चाहिँ आज खिडकीबाट छिरेर दैलोबाट आरामले निक्लेका छन् नि, तिनीहरूलाई चाहिँ हामीले भन्न चाहेको। अनि उहाँहरू भोलिन्टियरै थिएन, अनि भोलिन्टियर नभएको कारणले गर्दाखेरि आज उहाँहरू कसरी त्यो स्कुलबाट चाहिँ आज उहाँहरूले भयो। त्यसले गर्दाखेरि हामी बेटेन हाई स्कुलको टिचर, बनसबेक हाई स्कुलको टिचर, पहिला म पहिला मेरो एरियाको टिचरहरूलाई, हेडमास्टरहरूलाई, हेडमिसेसहरूलाई चाहिँ हामी कोर्टबाट नोटिस दिन्छौँ, उहाँहरूले क्लियर भन्नुपर्छ। त्यति बेला उहाँहरूले एउटा जुन स्कुलबाट उहाँहरूले जुन प्रकारको एउटा रुल बनाएर जुन प्रकारले एउटा डिआईलाई पठाएको हुन्छ, बुझ्यो नि, एटेन्डेन्स पठाएको हुन्छ। अनि डिआई आएर त आज मनगानी त गरेको होइन नि, अनि थापा आएर मनगानी गरेको होइन नि त, त्यहाँ एसआई आएर मनगानी गरेको होइन नि, त्यहाँ त एसआईको गल्ती छैन नि, डिआईको गल्ती छैन नि, त्यहाँ त यहाँ त छ भने त हेडमास्टरहरूको गल्ती छ। यो सबै कुरो चाहिँ आज हामीले अब कटघरामा खडा गर्नु हो भने चाहिँ 313 को लागि हो भने चाहिँ हेडमास्टरहरू जति पनि स्कुलको हेडमास्टरहरू छ उहाँहरूले क्लियरली बताउनुपर्छ, उहाँहरूलाई पोलिटिकल प्रेसराइज गरेर आज यो भएको हो कि के हो भन्ने कुरो चाहिँ आज हेडमास्टरहरूले क्लियरिफिकेसन दिएको हुनुपर्छ। नत्र भने म पहिला चाहिँ मेरो Beten high school, Banasbek high secondary school अनि आरकेएसपी हाई सेकेन्ड्री स्कुलको हेडमास्टरहरूलाई, हेडमिसेसहरूलाई हामी चाहे रिटायर होस् चाहे रिटायर नभएको होस्, उहाँहरूलाई हामी एकदमै कोर्टबाट नोटिस जाहेर गरेकै हुन्छ। अनि यो हुँदा हुँदा पनि आज अर्को चाहिँ धाँधली कहाँ हुँदैछ भन्दाखेरि अब कोर्टमा केस चल्दैछ, भाइ सुदनले यसको लागि अगाडि काम गर्दैछ, उसले उनीहरू माझमा कुरा के अरे कोर्टको लिगल प्रोसेस भइरहेछ। तर एउटा लिडर भएर भाइ केशव राज पोखरेल लिडर भएर टिचरको भाषा बोल्छ कि लिडरको भाषा बोल्छ, यो हामी क्वेसन गर्न चाहन्छौँ। ऊ टिचर हो भने टिचरको सिरियसली टिचरको भावनाबाट बोल्नुपर्छ, अनि उसले लिडरको भावना भने लिडरको भावनाबाट बोल्नुपर्छ। किनभने हेर्नुहोस्, आज एउटा कोर्टमा हेरिङ हुँदैछ, कोर्टमा आज यत्रो 313 जनाको भविष्यको माथि एउटा ठुलो चिन्ताको चिन्ह बनेको छ। एकदमै यो जीवन र मरणको कुरा है। कमाउने त कमाएर राखेको छ होला, पुँजी बटुलेर राखेको, तर अरू टिचरहरू जो चाहिँ लोन लिएर, एजुकेसन लोन लिएर, घरको लोन लिएर बसेको छ, उनीहरूको अवस्था के होला त, अहिले होला कि भोलि होला भन्ने उनीहरूको जीवन र मरणको सवाल छ। त्यसको लागि को ग्यारेन्टी हुन्छ? भाइ केशव राज पोखरेल ग्यारेन्टी हुन्छ? अमृत योन्जन ग्यारेन्टी हुन्छ? भन्नुहोस् त, उहाँहरूले ग्यारेन्टी लिनु सक्छ? अनि आज हेर्नुहोस्, 313 जनालाई एउटा हेरिङमा मिनिमम 3000 रुपियाँ गरेर उठाउँदैछ, 3000, नभए भने 5000 देखि माथि पैसा उठाउँदैछ। अनि एउटा हेरिङमा 3000 भनेपछि तपाईँ कति हुन्छ? 13 लाख जस्तो हुन्छ मान्नुहोस्, लगभग यस्तै हुन्छ। सोच्नुहोस्, 5000 भनेपछि नभनेको पनि 17 लाख 18 लाख रुपियाँ पैसा हुन्छ एउटा हेरिङमा। त्यो शोषित, दलित, पीडित टिचरहरूलाई यति साह्रो कानुनी तौरले पनि आज दबिएका छन्, लिगल प्रकारले पनि दबिएका छन्, पोलिटिकल प्रकारले पनि दबिएका छन्। हिजो अस्ति त्यो भाइ बोल्दाखेरि ताली मार्दै थियो भाइ बहिनीहरूले, हामी आफैलाई पनि लाज भयो, सरम भयो। यसो नगर्नुहोस्, अझै प्रोत्साहन पाउँछ, अझै तपाईँहरू दबिनुहुन्छ, अझै तपाईँहरू खस्किनुहुन्छ। तपाईँहरू यो प्रकारले तपाईँहरूले ताली मारेर उसलाई अझै ऊर्जा नदिनुहोस्। किनभने आज एउटा मान्छेकोबाट 3000 रुपियाँ गरेर उठाउँदैछन् भने हाइकोर्टमा कुन चाहिँ उकिल लाउँदैछ 15 लाख खाने, 16 लाख खाने, 18 लाख खाने हाइकोर्टमा, जो सुप्रिम कोर्टको हाइएस्ट ऱ्याङ्कमा भएको आज एउटा उकिलले, मेन उकिलले पनि आज त्यसले पनि आज 16 लाख खान्छ, बुझ्यो नि, 12 लाख खान्छ, 13 लाख रुपियाँ खान्छ। तर तपाईँहरूको हाइकोर्टमा केस हुँदैछ, त्यहाँ त यस्तो छैन होला नि 16 लाख रुपियाँ एउटा उकिलले खाने। सुप्रिम कोर्टबाट लिएर उकिल त खडा गरेको छैन होला नि त। तर त्यहाँ पनि आज तपाईँहरूलाई छोडेको छैन, त्यहाँ पनि घोटाला भइरहेछ, तपाईँहरूको पैसा त्यहाँ पनि खाइदिँदैछ, तपाईँले तिर्नु हुँदैछ, तपाईँहरू मर्नु हुँदैछ तपाईँहरू, तर पनि तपाईँहरूको हेर्नुहोस् उनीहरूले भेन्टिलेटरमा राखेर राजनीति गरिरहेको छ। तपाईँहरू, म रिक्वेस्ट गर्छु तपाईँहरूलाई, तपाईँहरू क्लियर भोलिन्टियर गर्नेहरू, क्लियर सिन्सियरली भोलिन्टियर गर्ने, खिडकीबाट छिरेर दरवाजाबाट आरामले निक्लिने होइन, सिरियसली तपाईँहरू दरवाजाबाट छिरेर त्यही दरवाजाबाट मेहनत र परिश्रम गरेर निक्लिने भाइ बहिनीहरूलाई चाहिँ रिक्वेस्ट छ। यसमा सिरियसली तपाईँहरू एउटा झुन्डा बनाउनुहोस्, सिरियसली तपाईँहरूले तपाईँहरूको न्याय पाउनुलाई। हामी पब्लिकलाई रिक्वेस्ट गर्छौँ, प्रत्येक गाउँघरको पब्लिकलाई, हाई स्कुलको, हाई सेकेन्डरी स्कुलको पब्लिकलाई रिक्वेस्ट गर्छौँ, मास पिटिसन गर्नु लाउनु हामी लाउँछौँ। तपाईँहरूलाई अन्याय र अत्याचार हुन्छ भने हामी सडकमा पनि उत्रिन्छौँ, सडकमा पनि उत्रिन्छौँ। तर पोलिटिकल लिडरहरू भएको कारणले गर्दाखेरि तपाईँहरूको प्रेस मिडियाहरूमा अनि यता पोलिटिकल लिडर भएर बोल्छ, यतापट्टि टिचरको भावनाको कुराहरू लिएर बोल्छ। कुन चाहिँ विश्वास गर्नु हामीले, कुन चाहिँ हामी विश्वास गरेर काम गर्नु, कुन चाहिँ पक्ष लिनु, कुन चाहिँ विपक्ष लिनु? आज केशव राज पोखरेललाई हेरौँ भने ऊ पोलिटिकल लिडर हो, ऊ हाम्रो अपोजिसन पट्टि बसेर काम गर्ने मान्छे हो, अनि उसलाई हामी ठाडो विरोध गर्छौँ, अनि अमृत योञ्जनलाई हामी ठाडो विरोध गर्छौँ। अब तपाईँहरूको प्लेटफर्ममा उनीहरू बोल्छ भने तपाईँहरूको पनि ठाडो विरोध गर्छौँ हामी। तर तपाईँहरू सिरियसली, हामीलाई थाहा छ तपाईँहरू सिन्सियरली तपाईँहरूले भोलिन्टियर गर्नुभएको हाम्रो टिचर्सहरू, जसले हाम्रो हाई स्कुल हाई सेकेन्ड्री स्कुलमा पर्मानेन्ट टिचरहरू नहुँदाखेरि पनि उहाँले दुःख कष्ट गरेर उहाँले चलाएका। रङ्गुका भाइ बहिनीहरू छन्, जति बेला म रङ्गु भिजिट गर्दाखेरि पनि त्यति बेला म जिटिएमा थिइनँ, त्यसरी भिजिट गर्दाखेरि पनि त्यो नानीहरू जब अहिले पनि त्यो नानीहरूलाई म भेट्छु, त्यो नानीहरू आज भोलिन्टियर गरिरहेको भाइ हो। गैरीवासमा गरेका भाइ बहिनीहरूमा आज उहाँहरूले जलढका हाई सेकेन्ड्री स्कुलमा गर्ने भाइ बहिनीहरूमा आज यसरी काम गरेकाहरू उहिलेदेखिको भोलिन्टियर गरेको, उनीहरूले जेन्युन पाउनुपर्ने पाउनुपर्छ। तर पोलिटिकल माइलेज लिनुलाई, पोलिटिकल फाइदा लिनुलाई भाइ केशव भाइ, पहिला तिमीले प्रमाण देऊ, तिमीले आरकेएसपी हाई सेकेन्ड्री स्कुलमा तिमीले पक्का भोलिन्टियर गरेको भने। अनि 2017 अगाडि त तिमीले गरेको थिएनौ, 2017 अगाडि त गरेको थिएनौ, किनभने मैले त्यो स्कुल बनाएको अनि मैले नै त्यो स्कुल ओपनिङ गरेको। अनि बेटेन हाई स्कुलमा पनि भाइ अमृत योञ्जन तिमीलाई मैले नै सेलेरी दिएको घुम कलेजमा, त्यो रेकर्ड पनि अहिले घुम कलेजको रेकर्ड पनि होला। अनि त्यति बेला कन्ट्रोल म्यानुअलबाट पैसा तिम्रो होल टिचरहरूलाई दिने सिस्टम पनि मैले बनाइदिएको। अनि तिमीले कसरी चाहिँ हाई स्कुल बेटेन हाई स्कुलमा टिचर पायौ, कसरी चाहिँ त्यहाँनिर तिमीले भोलिन्टियर गर्यौ? त्यसले गर्दा तिमीले गर्दाखेरि अरू भोलिन्टियर नानीहरू मर्दैछन्, केशव भाइले गर्दाखेरि अरू स्कुलको नानीहरू मर्दैछन्, अरू स्कुलको भोलिन्टियर भाइ बहिनीहरू मर्दैछन्। यो चिजहरू मान्छेले, त्यसले गर्दा हेड मास्टरलाई हामी क्वेसन गर्न चाहन्छौँ। जति पनि स्कुलहरूमा आज भोलिन्टियरहरू छन्, हामी हेड मास्टरलाई तपाईँहरूले एटेन्डेन्स उठाएको हो, डिआईलाई यहाँको मास्टर रुल सम्मै तपाईँहरूले बुझाएको हो, कुन आधारमा बुझाउनु भयो, कुन विषयमा बुझाउनु हो? हामीले पोलिटिकल प्रेसराइज भएर हो कि के हो? भोलिको दिनमा तपाईँहरूलाई कटघरामा खडा गर्नै पर्छ, हामीले गर्नै पर्छ, किनभने यो चिज चाहिँ आज कहाँ पुगेर जाँदैछ। भोलिको दिनमा 313 को एउटा जीवन र मरणको कुरा छ। यहाँ एक महिनाको उहाँहरूलाई स्टे दिएको छ, अगर एक महिना बादमा त्यो चिजहरूमा उहाँले राहत पाएन भने त्यहाँबाट ऊ सुप्रिम कोर्ट जानुपर्छ। अनि सुप्रिम कोर्टमा त्यो फेरि चल्दाखेरि कति लाख लाख रुपियाँ त्यहाँ एक दिन डेट आउँदैन, त्यहाँ त एक दिन डेट आयो भने त्यहाँनिर एकछिन 2 मिनटको लागि आउँछ, लिस्ट आउँछ, जान्छ। त्यति बेला त्यो सुप्रिम कोर्टमा एउटा हेरिङ हुँदाखेरि 18-20 लाख रुपियाँ लाग्छ। हाइकोर्टमा त तपाईँहरूले एउटा नानीको 30,000, 3,000, 5,000 एउटा हेरिङमा उठाउनु हुँदैछ भने सुप्रिम कोर्टमा त तपाईँले एउटा नानीलाई 10,000, 15,000 पैसा उठाउनु हुने रहेछ नि त। अब त्यो नानीको जिन्दगी त बर्बाद हुँदैछ नि, तर फाइनेन्सियली पनि उहाँहरूको धेरै खतम भएर जाँदैछ। यसको जिम्मेवारी चाहिँ भाइ केशवले लिने। तिम्रोमा त पैसा आज घोटालाको पैसा छ, तिम्रोमा त करप्सनको पैसा छ, तिम्रोमा त आज केस गरेर आज बचाएर राखेको पैसाहरू तिमीहरूकोमा होला र तिमीहरूले घमण्ड देखाउनु। अझै तिमी भन्छौ हामी 500 ताल भए पनि एसएससी एक्जाम गर्नु छ। अरे भाइ, तिमी किन डराउँछ त अन्त? किन डराउँछौ? लु त भोलि रिजाइन गर त, एसएससी पास गर, तिमी रिजाइन गर न। अरू भाइ बहिनीले है, हामीले त उहाँहरूलाई रिक्वेस्ट गरेर गराएको त, उहाँहरूलाई रिक्वेस्ट गरेर भोलिन्टियर गरिदिनुहोस् न, हाम्रोमा टिचर छैन, हाम्रो स्कुलमा टिचर छैन, हाम्रो हाई सेकेन्ड्रीमा टिचर छैन, रिक्वेस्ट गरेर उहाँहरूलाई, उहाँहरू बाहिर गएको नानीहरूलाई बोलाएर हामीले उहाँहरूलाई पढाइदिनुहोस् न, यहाँनिर शिक्षा टिचरहरू आज टिचरलेस स्कुल भइसक्यो भनेर भनेको। त्यो नानीको भविष्य हेर्नुहोस् त। अब यति बेला त्यो नानीहरू चाहिँ कहाँ गएर चाहिँ उहाँहरूले अब आफ्नो जिन्दगी चलाउने हो त? उनीहरूको घरबार, उनीहरूको नानी बालबच्चा सोच्नुहोस् त के गर्ने। अनि भाइ केशवले अनि कतिजना के अरे खिडकीबाट छिरेर दरवाजाबाट निक्लेको टिचरहरूले चाहिँ भन्छ हामी स्कुल बन्द गर्छौँ। अनि म तपाईँहरूलाई क्वेसन गर्न चाहन्छु, स्कुल बन्द गर्नुहुन्छ भने तपाईँले primary school, high school, high secondary school बन्द गर्नुहुन्छ भने भाइ केशव राज पोखरेलको हाई स्कुलमा तिम्रो छोराछोरी कहाँ पढेको छ? प्राइमेरी स्कुलमा तिम्रो छोराछोरी कहाँ पढेको छ?
अमृत योन्जनको छोराछोरी कहाँ पढेको छ? तिम्रो छोराछोरी पढेको छ भने तिमीले त्यो स्कुल बन्द गराउन सक्छौ। तिम्रो शाखा सन्तानको छोराछोरी त्यहाँ पढेको छ भने त्यो स्कुल बन्द गराउन सक्छौ। तर तिम्रो नानीहरू, तिम्रो शाखा सन्तानको नानीहरू चाहिँ राम्रो राम्रो स्कुलमा, राम्रो राम्रो अध्ययन गर्ने स्कुलहरूमा धेरैभन्दा धेरै आज पैसा लगाएर राम्रो राम्रो स्कुलमा गरिबी जनताको नानीहरू दुई पात एक सिरो टिपेर आज खाएर भरे के खाउँ, भरे खाएर भोलि बिहान के खाउँ भन्ने हाम्रो आमा बाबाको छोराछोरीहरू चाहिँ त्यो स्कुलमा पढ्छ। त्यो स्कुललाई तपाईँहरूले बन्द गर्ने चेष्टा गर्नुभयो भने चाहिँ हामी सडकमा निक्लिन्छौँ। यो चाहिँ तपाईँहरूलाई मेरो चेतावनी हो, यो चाहिँ मेरो चेतावनी, याद गर्नुहोस्, सिरियसली गर्नुहोस्। तपाईँहरूले 313लाई आज हेर्नुहोस्, हामीलाई सबै थाहा छ, सबै थाहा छ। हामी नबोलौँ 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 भन्दाखेरि चाहिँ भाइ केशव चाहिँ अब ऊ वकिल पनि भयो, जज पनि भयो, अनि प्रिन्सिपल पनि भयो, लेक्चरर पनि भयो, अनि ऊ यो के अरे दार्जिलिङ पहाडको शिक्षाविद पनि भयो, साहित्यकार पनि भयो, डल्लै कुरो ऊ भएर आज हामीलाई चाहिँ तल्लो दर्जामा हेर्दाखेरि चाहिँ आज नबोलौँ नबोलौँ भन्दा चाहिँ बोल्नु पर्यो। अनि बोल्दाखेरि चाहिँ अब चाहिँ हामीले head master of the education department, head master of the education department जति पनि भोलिन्टियर्स आज 313मा आज लगाएको छन्, जो जेन्युन छन् त्यसलाई सर्ट आउट गरेर जो चाहिँ आज खिडकीबाट छिरेर दरवाजाबाट निक्लिने छन् त्यसको निम्ति चाहिँ हामी अब एकबद्ध भएर हामी पक्का कानुनी कारवाही गर्छौँ भने हेडमास्टरहरू, हेडमिस्ट्रेसको निम्ति पनि हामी अनि उहाँहरू जिम्मेवारी हुनुपर्छ यो माथि। भोलिको दिनमा एउटा शिक्षकको घर बिग्रिन्छ, एउटा शिक्षकले आफ्नो ज्यानमालको नोक्सान गर्छ, एउटा शिक्षक आज फ्रस्ट्रेसन हुन्छ भने त्यसको जिम्मेवारी केशव राज पोखरेल, अमृत योन्जन अनि सँगसँगै हेडमास्टरहरू जति पनि आज एटेन्डेन्स बुझाउने डिआईलाई, एसआईलाई, जिटिए चिफलाई बुझाउने, उहाँहरूले स्कुलमा भिजिट गरेर उहाँहरूले सर्वे गरेर लिएको होइन, तर हेड मास्टर अफ the एडुकेसनले दिएको छ। त्यसले गर्दा यो चाहिँ हामी भन्न चाहन्छौँ, आजको यो प्रेस वार्तामा यो कुरा राख्न चाहन्छौँ।
हजुर, कहिले चाहिँ तपाईँहरूले यो उहाँहरूमाथि
हामी यो चिजहरूको लागि अब यो छिटै नै गर्छौँ। पहिला उहाँलाई हामी चिठी दिन्छौँ, पहिला हामी चिठी दिन्छौँ। पहिला म मेरो RKSP high secondary school, Beten high school र बनसबेक हाई स्कुलमा यसमा सुरु गर्छौँ हामी।
पहिला चाहिँ तपाईँकै क्षेत्रबाट नै सुरु गर्नु?
त्यसपछि पहिला हाम्रो क्षेत्रमा गर्छौँ,